Please watch GS News Pokhara. Random Reader सोसाइटीले शनिबार पोखरामा लेखक सुधीर शर्माका दुई कृतिमाथि विमर्श गरेको छ। शर्माका हालै प्रकाशित हिमालपारिको हुरी र भिक्षु व्यापार र विद्रोह नामक कृतिमाथि विमर्श गरिएको हो। सोसाइटीका अध्यक्ष रूपेन्द्र प्रभावीको अध्यक्षतामा भएको कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष आनन्दराज मुल्मीले चीन र नेपालको बीचमा कूटनीतिक सम्बन्ध सुमधुर भएमा दुवै पक्षले फाइदा लिन सक्ने धारणा राख्नुभयो। कृतिले नेपाललाई चीन र चीनलाई नेपाल चाहिनुको कारणबारे पुस्तकमा शर्माले चर्चा गरेको बताउँदै मुल्मीले सन्तुलित कूटनीतिलाई बढुवा दिनुपर्नेमा कृतिले जोड दिएको बताउनुभयो। नेपाल अर्को सिक्किम नहोस् भन्ने कुरामा चिनियाहरूको चासो रहेको उहाँले बताउनुभयो। भारत र चीनलाई जोड्ने कडीको रूपमा नेपालले भूमिका खेल्नुपर्ने धारणा किताबमा आएको मुल्मीले चर्चा गर्नुभयो। साहित्यकार सरस्वती प्रतीक्षाले विशाल अर्थतन्त्र भएका चीन र भारतको बीचमा रहेर नेपालले कसरी आर्थिक फड्को मार्न सक्छ भन्ने सन्दर्भमा सुधीर शर्माले कृतिमा चर्चा गरेको बताउनुभयो। मध्यस्थ व्यापारको केन्द्रमा रहेर दुवै छिमेकी देशलाई जोड्ने रेल सेवा सञ्चालन गर्ने हो भने नेपाल आर्थिक विकास गर्न सक्ने विचार कृतिमा आएको उहाँको भनाइ थियो। नेपाल चीन तिब्बतको सम्बन्धमा इतिहासदेखि वर्तमानसम्मका पाटाहरूलाई केलाएर दुई गम्भीर किताब शर्माले लेखेको उहाँले बताउनुभयो। इतिहास लेखनको शास्त्रीय सिद्धान्तलाई अतिक्रमण गरेर आफूलाई साहित्यको नजिक उभाएर लेखिएका हुनाले दुवै कृतिहरू आम पाठकका लागि पठनीय रहेको प्रतीक्षाको ठम्माइ थियो। पत्रकार तथा लेखक शर्माले आफूले कृतिमा आफ्ना भ्युज नभई अध्ययन र अनुसन्धानको निष्कर्ष प्रस्तुत गरेको बताउनुभयो। यसअघि प्रयोगशाला लेखकका उहाँले सो कृतिमा दक्षिणतिर हेर्न खोजेको र यी दुई कृतिमा चाहिँ उत्तरतिर हेर्न खोजेको जानकारी दिनुभयो। लेखन सुरु गर्दा दुईवटा किताब लेख्ने विचार नभए पनि लेख्दै जाँदा दुई कृति लेख्नुपर्ने विषयवस्तु आएकाले दुई कृतिको रूपमा प्रकाशन गरिएको उहाँले बताउनुभयो। चीनलाई आम नेपाली र अनुसन्धानका रूपमा बुझ्ने खोजेको र बुझेको कुरा प्रस्तुत गरेको उहाँको भनाइ थियो। कतिपय विषयलाई आगामी अनुसन्धानदातालाई बाटो खोल्ने गरी छोइएको बताउँदै उहाँले खोज गर्नुपर्ने इतिहासदेखिका थुप्रै विषयवस्तु रहेको अनुभव सुनाउनुभयो। शर्मासँग सोसाइटीका निवर्तमान अध्यक्ष केशव शरण लामिछानेले संवाद समेत गर्नुभएको थियो। पुस्तक छनौट समितिका संयोजक समेत रहेका लामिछानेले पोखरा वरपरका पाठकलाई पनि रुचिकर विषय भएकाले पनि कृति छनौट गरिएको जानकारी दिनुभयो। पढौँ र ज्ञान बाँडौँ भन्ने मान्यतासहित क्रियाशील सोसाइटीले हरेक महिनाको अन्तिम शनिबार कुनै कृति वा विषयवस्तुमाथि परिचर्चा गर्दै आएको छ भने समय सन्दर्भ अनुसार विशेष कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ।
नेपालमा टप मारिएका मुद्रालाई ल्हासा, तिब्बत र झन्डै झन्डै चीनसम्म पनि सञ्चालन गर्नको लागि, प्रचलनमा ल्याउनको लागि कसरी मेहनत गरियो भन्ने खालका कुरा स्थापित गर्नुभएको छ। कसरी नेपालको एकमात्र प्रतिनिधि आजसम्म पनि तपाईँ ल्हासामा हेर्नुहुन्छ भने एकमात्र महावाणिज्य दूत नेपालको मात्रै छ। त्यो त्यस बेलादेखिको निरन्तरता आजसम्म चलिआएको छ। त्यो कसरी स्थापित भयो भन्ने खालका कुराहरू पनि उहाँले विस्तृत विवरण गर्नुभएको छ। र यो सबैको पछाडि उहाँले एउटा अत्यन्त जटिल कुरा के उल्लेख गर्नुभएको छ भन्दाखेरि कति गाह्रो भयो होला नेपालबाट, काठमाडौँबाट त्यहाँ पुग्नको लागि, बेजिङ पुग्नको लागि 652वटा नदी पार गर्दै जानुपर्ने भन्ने खालको कुरा पनि उहाँले उल्लेख गर्नुभएको छ। झन्डै झन्डै 150वटा तालहरूलाई पनि नाघ्दै जानुपर्ने भन्ने खालका कुराहरू पनि व्यक्त गर्नुभएको छ। र पुग्नको लागि पनि 4000 किलोमिटर पैदल हिँड्नुपर्ने भन्ने त्यो एउटा अत्यन्त जटिल परिस्थितिको विवेचना पनि उहाँले गरिदिनु भएको छ। यसले के देखाउँछ भन्दाखेरि नेपालीहरू त्यस बेला कति परिश्रम, मेहनती र नेपालको लागि त्यो व्यापार र आर्थिक अवस्था स्थापित गर्नको लागि महत्त्वपूर्ण कदम चालिएको छ भन्ने कुरो उहाँले लेख्नु भएको छ। त्यसको पछाडिको कारण सरस्वती हेर्दै जाँदाखेरि त्यो ल्हासामा ती नेवारका व्यापारीहरू जो पर्टिकुलरली काठमाडौँको जमल, असन वरिपरिका तुलाधरहरू थिए, ती तुलाधरले नेपालको कालान्तरको राजनीतिमा कसरी असर पार्यो भन्ने खालका कुराहरू पनि उहाँले स्पष्ट विवेचना गर्नुभएको छ। अब बडो छोटकरीमा भन्ने हो भने त्यो केरुङ र कुती जाने जुन किसिमको हाम्रो महत्त्वपूर्ण नाका थियो, त्यसलाई धेरै अङ्ग्रेजहरूले पनि आँखा लगाएका थिए। हुँदा हुँदा प्रधान शाहले एकीकरण गर्ने प्रयासमा त्यसलाई आफ्नो अधीनमा राख्नको लागि पनि निकै प्रयास गरे, तर तिब्बत क्षेत्रबाट हिजो गरेको परम्परागत सन्धिलाई कायम राख्दै पृथ्वीनारायण शाहले त्यो दिएको मान्यताले उनीहरूले स्वीकार नगरिकन आफ्नै नियन्त्रणमा राख्ने प्रयासको सुरुवात कसरी गरे भन्ने खालका कुरा पनि उहाँले व्यक्त गर्नुभएको छ। यसले के भएको र त्यसमा पनि बौद्ध धर्मावलम्बीहरू नेपाललाई चीनसँगको बौद्ध धर्मावलम्बीसँगको सम्बन्ध गाँस्ने विषयमा पनि उहाँले प्रष्ट रूपमा लेख्नु भएको छ। आखिर चीन त बौद्ध धर्म मान्ने वर्ग त थिएन, तर नेपालको सन्दर्भमा त्यो प्रयोग गर्नको लागि नेपाल चिनिया बौद्ध धर्मावलम्बीको ठुलो जमात र नेपालका भिक्षुहरू पनि चीन गएर तिब्बत गएर निकै ठुलो आफूलाई उनीहरूको सामिप्यमा राख्ने काम चाहिँ गरिएको भन्ने कुरो उहाँको किताबमा प्रष्ट रूपमा उल्लेख छ। खास गरी तीनजना भिक्षुहरू, एउटा धर्मालोक, एउटा अमृतानन्द र यो अश्वघोष, यी तीनजना भिक्षुहरूले आफूलाई अलिकति वामपन्थी विचारसँग नजिक भएको कारणले पनि उनीहरू धेरै पटक भ्रमण गरे। तपाईँ हामीलाई थाहा छ, भिक्षु अश्वघोष नेकपा एमालेको तर्फबाट राष्ट्रिय सभाको सांसद पनि हुनुभएको थियो र उहाँले सांसद भए तापनि आफ्नो भिक्षुको पोसाकलाई उहाँले कहिले पनि अन्त गर्नु भएन। त्यसैले त्यो भिक्षु समाजले पनि नेपालको वामपन्थी शक्तिलाई बढाउनुको लागि ठुलो काम गरेको कुरो उहाँको त्यो किताबहरूमा पनि हामीले पाउन सक्दछौँ। त्यसैले काठमाडौँको रैथाने समाजमा खास गरी ल्हासामा व्यापार गर्नेका सन्तानहरू र त्यसका नजिकका नातेदारहरू मार्फत चाहिँ यो वामपन्थी शक्तिको उदय भएको भन्ने खालका कुराहरू उल्लेख गर्नुभएको छ। त्यसमा हरेक धेरै कुराका नामहरू छन् र गैर वामपन्थी व्यक्तिहरू पनि त्यसमा प्रभावित भएर चीन भ्रमणदेखि लिएर तिब्बत भ्रमणदेखि लिएर त्यो विचारधारासँग आफूलाई नजिक पार्ने काममा चाहिँ थुप्रै थुप्रै मान्छे लागेको कुरो पनि उहाँले दस्तावेजमा आफ्नो उल्लेख गर्नुभएको छ। र यो यसको पछाडिको कारण के भन्दाखेरि नेपालको वामपन्थी शक्तिको उदय कसरी भयो भन्ने खालको उहाँले पूर्णतया विवरण नदिए पनि निश्चित रूपमा उल्लेख गर्नुभएको छ। र पछि कालान्तरमा चाहिँ कानु सन्याल र चारु मजुमदारसम्मको झापा विद्रोहका कुराहरू, नक्सलबाडीका कुराहरू, त्यसपछि चारु मजुमदार र कानु सन्याल नेपाल भएर कसरी तिब्बत र चीन पुगे भन्ने खालका अत्यन्त भित्री रहस्यका कुराहरू पनि उहाँले व्यक्त गर्नुभएको छ। त्यो किताब सरस्वती हेर्दाखेरि अत्यन्त चाखलाग्दो, अत्यन्त रोमाञ्चक र साँच्चीकै एउटा पढिसकेपछि अर्को शीर्षक नपढी नहुने खालको कुराहरू मैले महसुस गरेको छु।
यसै हलमा कवि अभय श्रेष्ठको किताबमाथि पनि एउटा कार्यक्रम भएको थियो, विमर्श कार्यक्रम, र त्यतिखेर म वक्ता थिएँ र त्यो कार्यक्रम सकिनुभन्दा अगाडि र पछाडि मैले एक प्रकारको अनौपचारिक घोषणा गरेको थिएँ। 2081मा म एउटा मात्र किताबमाथि बोल्छु र त्यो किताब पहिलो र अन्तिम किताब यही हो भनेर घोषणा गरेको थिएँ। तर त्यो घोषणाको केही समयपछि केशव शरणजीले सुधीरजीको किताबहरूमाथि बोल्न भन्नुभयो र सुरुमा त मैले उहाँलाई यही कुरा भने, म त बोल्दिनँ किनभने मैले त घोषणा गरिसकेको छु, अब म बोल्न सक्दिनँ भने। त्यसपछि उहाँले मलाई यति कन्भिन्स गर्नुभयो, विज्ञानमा त कतिपय अपवाद हुन्छन् भने मित्रतामा नहुने भन्ने कुरै हुँदैन, त्यो कारणले यो मित्रताको लागि नै बोल्ने भन्नुभयो। अलि उहाँलाई अलिअलि कन्भिन्स गर्न नसकेपछि मैले सुधीरजीसँग पनि गुहार मागेँ अनि अरू कसैलाई राख्नु होला भन्दाखेरि उहाँले चाहिँ म भ्याउँदिनँ पनि भने, दुईवटा दुईवटा किताब सक्न। उहाँले चाहिँ बरु एउटा मात्र किताब पढेर आउनुहोस् तर तपाईँ नै बोल्नुहोस् भनिसकेपछि चाहिँ म सबैतिरबाट हारेँ र यहाँ उपस्थित छु। तर त्यो मेरो हार मेरो जित हो भन्ने चाहिँ मैले किताब पढिसकेपछि महसुस गरेँ। अब भने म लिखित रूपमा मैले लिएर आएको छु, म त्यही पढ्ने अनुमति माग्दछु। सुधीरजीले भने चाहिँ एउटा मात्र किताब भन्ने कार्यक्रममा एउटा मात्र पढेँ भन्नलाई चाहिँ मलाई त्यो मेरो अन्तस्करणले दिएन, त्यो कारणले। र यसको शीर्षक पनि मैले राखेको छु, भिक्षु व्यापार र विद्रोहदेखि हिमाल पारीको हुरीसम्म। दिनमा 1-1.5 घन्टाको दरले हप्तामा औसत एउटा मात्र किताब पढ्ने म पाठक। पठनमा मेरो यो कडा अनुशासन मेरो दैनिकीको पाटो नै बनिसकेको छ। यस्तोमा यो हप्ता 24 घन्टाभित्र दुईवटा किताब पढेँ। त्यो म्याराथन पठन पछाडिको खास कारणतर्फ अहिले म जान चाहन्न। 24 घन्टाभित्र एउटा किताब 7 घन्टा र अर्को किताब 5 घन्टा लगाएर पढेको अनुभव भने सर्वथा नौलो रह्यो मेरा लागि। भर्खरै मात्र सुधीर शर्माका दुई पुस्तक भिक्षु व्यापार र विद्रोह अनि हिमालपारिको हुरी एकसाथ बजारमा आएका छन्। यी दुई किताबहरूको मेरो पस्रुभन्दा अगाडि एउटा संस्मरण सुनाउने अनुमति चाहन्छु। मेरो बाल्यकालको केही समय र किशोर अवस्था तनहुँको दुलेगौडामा बित्यो। दुलेगौडाको पश्चिमपट्टि सेतीको पुल कटेपछि तिब्बतियन क्याम्प आउँथ्यो। म उति बेला फुलको शौखिन, त्यसो त अहिले पनि छु।
तिब्बतियन क्याम्पभित्रका ससाना एकतले घरहरू अगाडि हुने थरी थरीका फुलहरूले मलाई खुबै लोभ्याउँथे। यसैले एक्लै लखर लखर आधा घन्टाको बाटो हिँडेर म तिब्बतियन क्याम्पमा जान्थेँ र कुन कुन घरमा कस्ता कस्ता फुलहरू फुलेका छन् भनेर हेरेर मक्ख पर्थे। फुलका बिरुवाहरू बेच्ने नर्सरी हुन्छ भन्ने मलाई त्यति बेला थाहा थिएन। अझ भनौँ, हाम्रोतिर फुल बेच्ने त्यस्तो कुनै नर्सरी नै थिएन। वरपर छरछिमेकमा पाइने फुलका बोटहरू त मैले सारेकी थिएँ, तर तिब्बतियन क्याम्पभित्रका घरहरूमा भने हाम्रातिर नहुने अनौठा र फरक खालका राम्रा राम्रा फुलका बोटहरू थिए। अन्य नेपालीहरूका घरमा हुने फुलहरू भन्दा माग्दाखेरि चाहिँ सजिलै बिरुवा पाइने, बिरुवा नभए हाँगा पनि दिन्थे। त्यही सोचेर मैले तिब्बतीहरूको एक दुईजनाको घरमा तपाईँसित भएको फुलको बिरुवाको हाँगा दिनु न भने, तर कसैले पनि दिएनन्। 10-11 वर्षको उमेर न थियो, माग्दा कसैले नदिएपछि घर बाहिर मान्छे नभएका बेला म फुलको हाँगा चोरेर भए पनि ल्याउँछु भन्ने सोच आयो। फुल चोर्ने इरादाले 4-5 पटक तिब्बतियन क्याम्प पुगे, पुरै क्याम्पको चक्कर लगाए, तर चोरी हाल्न कसो कसो आँट आउँदै आएन। यसरी फुल चोर्ने आफ्नो इरादा तुहिए पनि फुलहरू हेर्ने लालसाले मलाई पटक पटक तिब्बतियन क्याम्पमा डोर्याइरह्यो। एक दिन त्यसरी नै हिँडिरहँदा 40-45 वर्ष जतिको छेत्री बाहुन जस्ता देखिने अपरिचित मान्छे बोल्न आइपुगे। ससानी केटी चप्पल पड्काउँदै एक्लै लखर लखर हिँडिरहेको देखेर होला उनले सुरुमा त नानीको घर कता हो भनेर सोधे। त्यसपछि अरू पनि प्रश्नहरू सोधे। मैले सहजतापूर्वक उनका सबै प्रश्नहरूको जवाफ दिँदै गएँ। तिब्बतियन क्याम्पभित्रका घरहरूको फुल मन परेर हेर्न आए कि फुल माग्दा कसैले पनि नदिएको कुरा सबै इमान्दारीपूर्वक बताए। दुई चारचोटि फुल चोर्न भनेर आएको कुरा चाहिँ बेइमानीपूर्वक लुकाए। मेरा सबै कुरा ध्यानपूर्वक सुनिसकेपछि उक्त मान्छेले गम्भीर हुँदै भने, यी तिब्बतीहरूले किन पो फुल दिन्थे तिमीलाई? यिनको घरको झ्याल ढोका पुस्न र टोयलेट सफा गर्न त अमेरिकाले अमेरिकी स्वयंसेवकहरू पठाउँछ। मैले सोधेँ, तिब्बतीहरूको घरको झ्याल पुस्न, झ्याल ढोका पुस्न र टोयलेट सफा गर्न किन अमेरिकी स्वयंसेवकहरू आउने? उनले भने, तिमी अहिले सानै छौ नानी, ठुली भएपछि मात्र यस्ता कुरा बुझ्नेछौ। म अलिअलि ठुली हुँदै गएँ। प्रमाणपत्रमा उमेर बढाएर एसएलसी दिए पनि एसएलसी दिँदा म 14 वर्षकै मात्र थिएँ। एसएलसी दिएको भोलिपल्ट नै बाबाले मलाई कम्प्युटर सिक्न जाऊ भनेर भर्खरै मात्र खुलेको कम्प्युटर इन्स्टिच्युटमा भर्ना गरिदिनु भयो। जिन्दगीमा पहिलोपटक कम्प्युटर देखेको पनि त्यही बेला थियो। म भर्ना भएको 2-3 दिनपछि दुईजना तिब्बती शरणार्थीहरू पनि कम्प्युटर सिक्न आए। उनीहरूको उमेर मेरोभन्दा लगभग 10 वर्ष जति बढी थियो। हेर्दा ती 24-25 वर्षका जस्ता लाग्थे। म अन्तर्मुखी स्वभावको, यसै नबोल्ने। ती तिब्बती भाषामै एकअर्कासित मात्रै बोल्ने, अरूसित खासै नबोल्ने। फेरि पनि आफूलाई रोक्न नसकेर एक हप्ता जतिपछि मैले प्याच्च सोधेँ, तपाईँहरूको घरमा त अमेरिकी स्वयंसेवकहरू झ्याल ढोका पुस्न, टोयलेट सफा गर्न आउँछन् रे, हो? साँच्चै हो? मैले जिज्ञासापूर्वक निर्दोषतापूर्वक सोधेको प्रश्नमा तिनीहरूले कुनै जवाफ दिएनन्। एकदमै रिसाए जस्तो गरी मलाई यसरी हेरे कि मानौ मैले ठुलो अपराध गरेँ। मेरो प्रश्न कुनै बम त थिएन, तर त्यो उनीहरूका लागि बम बनेर किन पड्कियो मैले बुझ्नै सकिनँ। कम्प्युटर सिक्दा सिक्दै अचानक दुवैजना निस्केर हिँडे। केही दिनपछि मैले थाहा पाएँ, ती तिब्बती शरणार्थीहरू कम्प्युटर सिक्न त आइरहेका रहेछन्, तर तिनीहरूले समय परिवर्तन गरेछन्। म बिहान आउँथे, ती बेलुका आउन थालेछन्। म अझै ठुली हुँदै गएँ, तर तिब्बती शरणार्थीहरूको घरमा झ्याल ढोका पुस्न अमेरिकाले किन मान्छे पठाउँछ, उक्त प्रश्नको चित्त बुझ्दो जवाफ मैले कतै भेटिनँ। खुद्रा खुद्रामा जवाफको झिल्को त भेटेँ, तर थोकमा कुनै चित्त बुझ्दो जवाफ भेटिनँ। तिब्बती शरणार्थीहरूको घरमा झ्याल ढोका पुस्न, टोयलेट सफा गर्न अमेरिकी स्वयंसेवकहरू आउने कुरा सत्य थियो वा किंवदन्ती, म आज यसै भन्न सक्दिनँ। तर किन त्यसो भनिएको थियो, त्यो प्रश्नको जवाफ भने लगभग 27-28 वर्षपछि आएर स्पष्ट रूपमा थाहा पाएँ। यो सबै भूमिका बाँध्नुको पछाडिको कारण के हो भने सुधीर शर्माको किताब भिक्षु, व्यापार र विद्रोह पढेपछि मैले मेरो 27-28 वर्ष अघिको प्रश्नको जवाफ विस्तृतमा भेटेँ। र त्यो जवाफ के हो भन्ने कुरा चाहिँ म यहाँ भन्दिनँ, किनभने जसले किताब पढ्नु भएको छ तपाईँहरूले थाहा पाइसक्नु भएको छ र जसले पढ्नुहुनेछ तपाईँहरूले थाहा पाउनु नै हुनेछ। त्यसो त दुईटा किताब सँगसँगै पढेँ, तर यस्तो लागेन यी दुवै किताब एउटै लेखकले लेखेका किताब हुन्। पहिलो किताब भिक्षु, व्यापार र विद्रोह पुरै आख्यानात्मक छ।
इतिहासका पिता भनेर चिनिने हेरोडोटसले सुरु गरेको वस्तुगत इतिहास लेखनको वस्तुगत परम्पराभन्दा भिन्न आख्यानात्मक परम्परालाई समातेका छन् सुधीर शर्माले। कुनै सिद्धहस्त आख्यानकारले लेखेको ऐतिहासिक उपन्यास जस्तो रोचक र सलल्ल बगेको छ। दोस्रो किताबको भाषा शैलीदेखि प्रस्तुति सबै सबै हेर्दा नेपाल चीन सम्बन्धको सन्दर्भमा एउटा पत्रकारले लेखेको समसामयिक राजनीतिको किताब जस्तो छ। किताबभन्दा पनि बढी चित्र जस्तो छ भन्दा पनि हुन्छ अझै, जहाँ तपाईँ पहिलो किताबमा जस्तो सलल्ल बग्नुहुन्न, रोकिनुहुन्छ, अडिनुहुन्छ, सोच्नुहुन्छ। किताबका हर अध्यायमा चित्रहरू हेरेर गम्नुहुन्छ, राजनैतिक ढङ्गले विचार विश्लेषण गर्नुहुन्छ। स्वादकै कुरा गर्नुपर्दा पहिलो किताब दुध, चिनी र चियापत्ती हालेर धेरै बेर पकाएको मिठो दुध चिया जस्तो छ। दोस्रो किताब भने अलि तिखर र अलि कडा चिया, कालो चिया जस्तो छ, त्यो पनि चिनी बिनाको।
अझ दुई दुईवटा किताबको मैले बधाई खाइरहेको छु। लेखिसकेपछि धेरै भन्ने कुरा लेखकसँग बाँकी रहँदैन रहेछ, किनभने सबै कुरा आफूलाई लेख्नुपर्छ, भन्नुपर्छ भन्ने कुराहरू किताबमा आएकै छन्, लेखेकै हुन्छ, प्राथमिकता दिएको चिज। त्यसले गर्दाखेरि धेरै कुरा त बाँकी छैनन् मसँग, तर पनि केही कुराहरू गर्छु। त्यसमाथि अहिले उहाँहरू दुईजनाले यति मिठोसँग, यति धेरै मैले त यस्तो लेखेको हो र भने जस्तो बनाएर प्रस्तुत गरिदिनु भयो। त्यसले गर्दाखेरि धेरै कुराहरू तपाईँहरूले नपढ्नु भएकोहरूले पनि अनुमान गर्न सक्नुहोला किताब कस्तो छ भनेर। बाँकी त तपाईँहरूले पढेपछि आफै मूल्याङ्कन गर्न सकिहाल्नुहुन्छ। खास गरी यो मैले सुरुमा सोचेको चाहिँ दुईवटा किताब गरौँ भन्ने सोचेको थिइनँ, एउटै किताब गरौँ भन्ने नै थियो, तयारी त्यसरी नै अगाडि बढेको थियो। तर पछि लेख्दै जाँदा कस्तो भयो भने त्यसको फ्रेम नै दुईवटा छुट्टा छुट्टै कालखण्डको जस्तो भयो। त्यसले गर्दा र लेखाइ पनि केही फरक हुन गयो, पढ्दाखेरि तपाईँहरूले बुझ्नुहुन्छ। त्यसले गर्दा यसलाई एउटै किताबमा गर्नु त्यति न्याय हुँदैन भनेर मैले दुईवटा भाग छुट्याएको हो। त्यसको कारण के छ भने भिक्षु, व्यापार र विद्रोह अलिक बढी इतिहासतिर च्याउन खोजेको हो पक्कै पनि। सरस्वतीजीले कति मिठोसँग भन्नुभयो, त्यसले अलिकति दुधको चिया चिनीसहितको मिठो खालको त्यसमा आउँछ, अलिकति रस पनि आउँछ। अर्को चाहिँ अलिकति यो हिमालपारिको हुरी चाहिँ अलिक कालो चिया जस्तो, चिनी पनि नभएको जस्तो छ भन्नुभयो। त्यो प्रतीकात्मक हिसाबले वास्तवमा सही उहाँले खुट्याउनु भएको हो, किनभने मैले त्यो इतिहासको कुरालाई चाहिँ अलिकति धेरै पात्रहरू पनि त्यहाँ आउँछन्, घटनाहरू आउँछन्, अलिकति एनेक्डोट्सहरू पनि आउँछन्, त्यो हिसाबले मैले प्रस्तुत गरेको छु र त्यसले केही कुराहरू सोच्न बुझ्न बाध्य बनाउला। तर त्यो पढ्न जति सहज होला, हिमालपारिको हुरी अलिकति जटिल पनि होला, किनभने त्यसमा मैले अलिकति पढ्नलाई पढ्ने मात्रै होइन कि केही कुरा सोच्न पनि अलिकति बाध्य होस् र खास गरी पोलिसी मेकिङ लेभलमा नीतिगत तहमा पनि त्यसले इम्प्याक्ट पारोस् र हाम्रो भविष्यको बाटो कोर्न पनि अलिकति मद्दत गरोस् भन्ने हिसाबले गरेको कारणले त्यो अलिकति जटिल पनि होला कतिपय कुराहरूमा। तर मूलत त्यो किताब भिक्षु, व्यापार र विद्रोह मेरो इतिहास सम्बन्धी हेराइ हो। हिमालपारिको हुरी अहिले वर्तमानलाई हेर्न खोजेको र वर्तमानबाट अलिकति भविष्यतिर च्याउन खोजेको, सम्भावनातिर हेर्न खोजेको। त्यसले गर्दाखेरि यो किताब छुट्टा छुट्टै खालको नै छ। खास गरी यो मैले भिक्षु, व्यापार र विद्रोहमा चाहिँ अलिक प्रतीकात्मक हिसाबले नै प्रयोग गरेको हो। भिक्षु भनेर अलिकति हाम्रो जनस्तरीय सम्बन्ध, सांस्कृतिक सम्बन्धलाई, हिमाल पारीतिरको सम्बन्धलाई हेर्न खोजेको हो। व्यापारले अलिकति आर्थिक सम्बन्धलाई हेर्न खोजेको र विद्रोहले चाहिँ अलिक राजनीतिक सम्बन्धलाई हेर्न खोजेको हो। मैले पहिलेको किताब मेरो प्रयोगशाला धेरैले मन पराइदिनु भयो, त्यसले अलिकति दक्षिणतिर हेर्न खोजेको थिएँ, यो किताब हेर्ने मैले उत्तरतिर हेर्न खोजेको हो। तर यो हिमाल पारी हेर्दा हेर्दै पनि मैले किताबमा तपाईँहरूले हेर्नु भने देख्नुहुन्छ भारत भन्ने एउटा जोडिएको पनि छ, बेला बेला अमेरिका पनि आउँछ। मैले वास्तवमा यो दुइटैतिर अलिकति बढी उता उत्तरतिर च्याउन खोजे पनि हाम्रो सन्दर्भ चाहिँ भारतको पनि कतिपय सन्दर्भ आउँदाखेरि उता पनि मैले हेर्न खोजेको छु। र मेरो चाहिँ मूलत यो किताबमा वास्तवमा दुईटा कुरा मैले दुईटा कुरा भन्न चाहेका कुरा त धेरै होलान्, तर दुईटा कुरा भन्न चाहेको। एउटा चाहिँ मैले उत्तर र दक्षिणको जुन कुरा गरेँ, खास गरी नेपाल जस्तो कम्पेरेटिभली उत्तर र दक्षिण हेर्ने भने ठुल्ठुला देश छन् चीन र भारत, होइन, जनसङ्ख्या पनि ठुलो छ, अर्थतन्त्र पनि ठुलो भइरहेछ। त्यो बिचमा रहेर पनि नेपाल जस्तो देशले तुलनात्मक हिसाबले सानो मान्नु पर्यो। अब युरोपका सानो देशहरूको तुलना गर्ने हो भने त सानो भन्न नपाइएला, तर दुईटा छिमेकी हेर्दाखेरि अलिकति सानो पनि छ। कसरी वास्तवमा धेरैवटा देशहरू, धेरैवटा साम्राज्यहरू आए गए यो क्षेत्रमा, होइन, यो देश चाहिँ कसरी रह्यो? एक ढङ्गले हामी आफै कहिले पनि साम्राज्यको अङ्ग भएनौँ, उपनिवेश भएनौँ भन्छौँ, त्यो स्थिति किन भयो? अब उपनिवेश, अर्ध उपनिवेश अथवा हामी कस्तो सिस्टम थियो, कस्तो देश थियो भन्नेमा डिबेट पर्याप्त हुन्छ। तर एउटा तथ्य के हो भने फेरि घोषित रूपमा कसैको उपनिवेश हामी भएनौँ र एउटा देशको एउटा राज्यको रूपमा हामी लामो समयदेखि रह्यौँ, होइन। त्यो हामीलाई अहिले आश्चर्य अथवा अलिकति अस्वाभाविक पनि लाग्छ, किनभने हाम्रो सबै मूल्य मान्यताहरू अलिकति पश्चिमतिरैबाट निर्देशित हुन्छ। धेरै हिसाबले त्यो भ्यालु सिस्टमदेखि लिएर वित्तीय प्रणालीदेखि लिएर राजनीतिक सिस्टमदेखि लिएर धेरै कुराहरूमा हामी पश्चिम नै सोच्छौँ होइन, वेस्टलाई नै मानक मान्छौँ होइन, अमेरिका युरोपलाई। त्यो हिसाबले हेर्दाखेरि अलिकति अनौठो लाग्छ। तर 200 वर्ष अगाडिसम्म यो क्षेत्रकै चिन र भारत नै पहिलो र दोस्रो अर्थतन्त्र थिए र हामी पनि तुलनात्मक हिसाबले उनीहरू अलिकति धनी हुँदाखेरि हामी पनि अलिकति केही गर्न खोजे सकेका रहेछौँ। त्यसले गर्दा नै काठमाडौँमा तुलनात्मक हिसाबको समृद्धि भएर रहेछ। अहिले पनि हामीले टुरिस्टहरूलाई देखाउने जुन खालको स्थिति छ, दरबारहरू, मठ मन्दिरहरू अथवा जति कलात्मक कुराहरू छ, त्यो त्यति बेलैको सिर्जना हो। त्यति बेलैको हामीले जुन अहिले भोट व्यापारको कुरा गऱ्यौँ, त्यो सरप्लस भ्यालुले, त्यो पैसाले, त्यति बेलाको उब्जनी कृषि उत्पादन राम्रो हुने कुराले र त्यति बेलाको एक ढङ्गले जनसङ्ख्या पनि तुलनात्मक हिसाबले कम थियो, त्यो सबैको मिश्रणले गर्दाखेरि एउटा सकारात्मक खालको वातावरण भएको रहेछ र कला, सङ्गीत, ज्ञान धेरै कुराहरूमा हामी अलिकति ध्यान दिन सकेका रहेछौँ होइन। त्यसले गर्दा नै हामीले त्यति बेला त सफ्ट पावर समेत पनि एक्सपोर्ट गर्न सकेका थियौँ। त्यो कुराहरू मैले विस्तृत रूपमा किताबमा चर्चा गरेको छु। खास गरी हाम्रो कलाकारहरू, हामी अरनिको नाम मात्रै भन्छौँ, अरनिको बाहेक धेरै कलाकारहरू छन्, नाम सुनिएका नसुनिएका, खोजिएका नखोजिएका, जसले खास गरी हिमाल पारी धेरैवटा देशमा, तिब्बतमा, चिनमा, मङ्गोलियामा धेरैतिर हाम्रो कला फैलाउन सफल भएका छन्। हामीले वज्रयान बुद्ध धर्मलाई तिब्बततिर एक्सपोर्ट गऱ्यौँ, अहिले तिब्बतियन बुद्धिज्म भनेर भनिन्छ होइन। काठमाडौँको नै, काठमाडौँमा विकसित धर्म थियो त्यो चिनतिर पनि पस्यो, मङ्गोलिया गयो, अरू धेरैतिर गयो। लिपिकै कुरा गर्ने भने रञ्जना लगायतको धेरैवटा लिपिहरू जो ब्राह्मी लिपि, उत्तर भारतको ब्राह्मी लिपिबाट परिमार्जित भएर बनाएको हो, तर त्यो लिपिलाई पनि हामीले एक्सपोर्ट गर्न सक्यौँ। भनेको सफ्ट पावर समेत पनि हामीले एक्सपोर्ट गर्न सकेको रहेछौँ कुनै बेला। त्यो त्यति बेलाको अवस्था थियो जुन बेला चिन र भारत पनि तुलनात्मक हिसाबले समृद्ध थियो र त्यो दुईवटा समृद्धि, दुईवटा बजारलाई हामीले सानो पिनट्स अहिलेको हिसाबले अहिलेको तुलना गर्दा सानो मान्न सकिएला, तर त्यसलाई अलिकति जोड्न सक्दा उत्तर भारत र भोटलाई हामीले एउटा पुल बन्न सक्दाखेरि चाहिँ त्यो सम्भव भएको थियो होइन। त्यसले गर्दाखेरि अब यो किन डाउनफल भयो त भनेर हेर्दाखेरि चाहिँ जब उनीहरू कमजोर भए हामी पनि कमजोर हुँदै गयौँ। जब उनीहरू उपनिवेश भए, उपनिवेशको अङ्ग भए, त्यो पछि हामी पनि कमजोर हुँदै गयौँ। तर त्यति मात्रै कारण त होइन, पर्याप्त कारणहरू छन्, तपाईँहरूलाई थाहा छ, इतिहासमा धेरै कुराहरू पढ्न पाइन्छ, हाम्रा आन्तरिक कारणहरूले पनि त्यसमा रोल गरेका थिए। तर एउटा फन्डामेन्टल कारण चाहिँ छिमेक कमजोर हुँदा हामी पनि कमजोर हुँदै गएको हो। अब उनीहरू फेरि समृद्ध हुँदैछन्, धनी हुँदैछन्। चिन दोस्रो, अघि यहाँ कुरा भए जस्तो दोस्रो ठुलो अर्थतन्त्र भइसक्यो, भारत पाँचौँमा छ। निकट भविष्यमा उनीहरू चाहिँ पहिलो र दोस्रो अर्थतन्त्र बन्छन् भन्ने प्राज्ञिक प्रेडिक्सनहरू धेरै भइसकेका छ होइन। अब खालि समय अवधिको कुरा हो अथवा ठुलो उथलपुथल भएन भने उनीहरू कुनै पनि बेलामा त्यो अवस्थामा त्यो आफ्नो पुरानो अवस्था रिक्लेम गर्ने अवस्थामा पुग्छन्। त्यो अवस्थामा हामी के हुन्छौँ? मलाई जहिले पनि चिन्ता लाग्ने के हो भने भोलिको स्थितिमा भनौँ न चिन यस्तो हुने, भारत यस्तो हुने, हामी चाहिँ भित्र एउटा सेपमा बसिराख्ने अथवा एउटा त्यसको छायामा हामी रहने अवस्था मात्रै हुन्छ कि हामी पनि केही बन्न सक्छौँ भन्ने चिजलाई मैले खास गरी यो हिमालपारिको हुरी किताबमा हेर्न खोजेको छु। पहिलो किताबले, भिक्षुको किताबले हाम्रो विगतलाई, इतिहासको त्यो बेलाको तुलनात्मक समृद्धिलाई देखाउँछ। दोस्रो किताबले सम्भावनालाई, हामी त्यति बेला के गर्ने हो त, कुन खालको हामीले बाटो अपनाउन सक्छौँ भन्ने कुरालाई अलिकति देखाउँछ। बाँकी कुरा मैले व्याख्या गर्नु परेन, तपाईँहरूले किताबमा देख्न सक्नुहुन्छ। र खास गरी त्यति बेला म भन्छु, खास गरी काठमाडौँ र पोखराको सन्दर्भ किन आउँछ भन्दाखेरि इतिहासमा 7औँ शताब्दीदेखि केरुङ चाहिँ चिन, तिब्बत र दक्षिण एसियालाई जोड्ने एउटा पुलको, एउटा प्रवेशद्वारको एउटा भूमिका खेलेको थियो र त्यसको एउटा मुख्य आधारभूमि भनेको चाहिँ एउटा मध्यस्थ व्यापारको केन्द्र भनेको चाहिँ जसलाई अन्ट्रोपो भनौँ, त्यो चाहिँ काठमाडौँ थियो। त्यसै गरी यो मुस्ताङको, अझ मुस्ताङको बारेमा त धेरै हामीले खोज्नै सकेका छैनौँ, त्योभन्दा धेरै पुरानो ट्रेड रुट हो यो होइन। मुस्ताङबाट यता हुँदै अब पोखरा त यो रूपमा डेफिनेटली पहिले थिएन, तर यही रुट, यही भूभागबाट, यही भूगोलबाट कपिलवस्तु हुँदै बनारससम्मको जुन एउटा तपाईँको कनेक्सन थियो, त्यो चिज त्यसको बारेमा वास्तवमा अध्ययन धेरै हुन पनि बाँकी छ। तर त्यो चिज रिभाइभ गर्न सक्छौँ त फेरि हामीले केरुङलाई, कोरलालाई रिभाइभ गर्न सक्छौँ, काठमाडौँ पोखरालाई त्यो हिसाबले फेरि समृद्ध, त्यो हिसाबको समृद्धिमा लान सक्छौँ त भन्ने कुराहरूलाई अलिकति मैले केही अलिकति थट प्रोभोकिङ हिसाबले पनि केही कुराहरू यसमा राखेको छु। अब मैले खास गरी यो किताब लेख्दाखेरि अब किताब कसरी लेख्ने, कुन लेखकले कुन दृष्टिकोण अपनाएर किताब लेख्छ, रिसर्च गर्छ भन्ने कुराले धेरै अर्थ राख्छ। किनभने मैले जुनसुकै टोपी पनि लगाउन सक्छु, जुनसुकै झन्डा पनि बोक्न सक्छु, म भनेको कुनै लेखकले, त्यो रिफ्लेक्ट किताबमा पनि हुन्छ। मेरो यो किताबमा मेरो कोसिस भनेको चाहिँ मैले खास गरी चिनसँग सम्बन्धी लेख्दाखेरि नेपालमा एउटा प्रवृत्ति हाम्रो के छ भने हामी या त एकदमै प्रो चाइना हुन्छौँ, अलिक प्रचारात्मक खालको सामग्री लेख्छौँ, या एकदमै एन्टी चाइना दिमागमा राखेर गर्छौँ। मैले चिनलाई एउटा आम नेपालीको रूपमा, एउटा आम रिसर्चरको रूपमा चीन के हो भन्ने कुरालाई बुझ्न खोजा हो। एकदमै अब्जेक्टिभली मैले कोसिस गरे हो। म सबै ठाउँमा अब्जेक्टिभ नभएको पनि हुनसक्छु, तर वस्तुगत नभएको पनि हुनसक्छु, तर मैले त्यो कोसिस गर्न खोजेको छु र मेरो लेखनको त्यो फाउन्डेसन चाहिँ मैले प्रो या एन्टी नभइकन गर्न खोजेको छु। त्यो बाटो समातेको छु। अब कति हुन सक्यो त्यो तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा हो। यहाँ अघि आनन्द दाइले कुरा गर्नुभएको लिपुलेकको, भारत र चिनले चाहिँ लिपुलेकमा जुन सहमति, खास गरी भारतले त अब त्यहाँ कालापानीमा सेना नै राखेर कब्जा नै गरेको छ भूमि, त्यहाँ त्यो ठाउँमा म गएर रिपोर्टिङ पनि गरेको थिएँ धेरै वर्ष अगाडि। चिनले पनि त्यसलाई चाहिँ भारतको भूमि हो भने जसरी मान्ने गरी चाहिँ ट्रेड रुटमा सहमति जनाएको कुरा बेला बेला हामीले रिपोर्टिङ पनि गर्थ्यौँ, चर्चामा पनि आउँथ्यो। त्यो धेरै डिटेलमा किताबमा आएन भन्ने उहाँको जायज कुरा हो। मैले थोरै त मेन्सन गरेको छु, तर मेरो मूल किताबको विषय त्यसमा नभएकोले मैले यसमा धेरै समेट्न सकिनँ। वास्तवमा मैले यो किताबमा, यो दुइटै किताबमा कतिपय कुराहरूमा तपाईँहरूले पढ्दै जानुभयो भने बुझ्नुहुन्छ, विषयलाई मैले छोइदिएको छु। एक दुईवटा प्याराग्राफ होला, एक दुईवटा पाना होला, सबै कुरामा म जान सकेको छैन, किनभने त्यो जाने बित्तिकै त्यो त महाभारत हुने स्थिति पनि भयो। त्यसले गर्दाखेरि फर्दर रिसर्च होस्, नयाँ पुस्ताको खास गरी रिसर्चरहरूले त्यसमा काम गरून्, अध्ययन गरून् र अझ स्कलरहरूले नै काम गरून् भन्ने मेरो आशय हो। त्यो मैले ओपन एन्ड कतिपय कुराहरूमा छोडिदिएको छु। मैले अघि भनेको जस्तो सफ्ट पावरको हाम्रो एक्सपोर्टको कुरामा जस्तो एउटा उदाहरण दिउँ, बेजिङ तपाईँहरू जानुभयो भने एउटा लामा मन्दिर भन्ने छ, त्यहाँको एउटा प्रतापी छेनलोङ भन्ने एम्पेरर थियो, बादशाह। नेपालमा पाँचवटा राजा हुँदासम्म, मल्ल राजादेखि लिएर रणबहादुर शाहसम्म राजा हुँदासम्म उनी लगातार उहाँ 62-63 वर्षसम्म चिनमा शासन गरे छेनलोङ भन्ने एउटा एम्पेरर थियो। त्यति बेलै हाम्रो युद्ध पनि भयो चिनसँग। उनले चाहिँ उनी तिब्बती बुद्धिज्म अथवा यो वज्रयान मान्ने मान्छे भएकोले, राजा बादशाह भएकोले उनले चाहिँ एउटा आफ्नो दरबारलाई चाहिँ एउटा मन्दिरमा कन्भर्ट गर्नलाई खोजे र त्यति बेला त्यो मन्दिर कन्भर्ट गर्नलाई, विशाल दरबारलाई मन्दिरमा कन्भर्ट गर्नलाई कलाकार कहाँबाट बोलाइयो भन्दाखेरि काठमाडौँबाट बोलाइयो, 6जना कलाकार। त्यो बारेमा हामीलाई नाम पनि थाहा छैन। मैले नाम पनि प्रष्ट रूपमा किन लेख्न सकिनँ, अङ्ग्रेजीमा मैले लेखेको छु, मन्चु चाइनिजमा छ, त्यसलाई ठ्याक्कै ट्रान्सलेट गर्न पनि सकिएन। हाम्रोमा त्यो सन्दर्भ केही पनि छैन। तर जस्तै एउटा केभिन ग्रिनवुड भन्ने एकजना ब्रिटिसले अहिले त्यही माथि पिएचडी गरेका छन्। त्यो दरबारलाई लामा मन्दिर भन्ने जुन अहिलेको फेमस यो बेजिङको एउटा रिलिजियस टुरिज्मको हिसाबले निकै प्रख्यात ठाउँ छ, त्यहाँ बनाइएको छ। र त्यहाँ भएको विश्वकै सबैभन्दा अग्लो मैत्रेय बुद्धको मूर्ति जुन छ त्यहाँ, त्यो नेपालबाटै लगेको चन्दनको रुखबाट बनाइएको छ। रुखै यहाँबाट लगेर बोकेर कसरी लग्यो होला त्यति बेला थाहा छैन, तर लगेर बनाएको छ होइन। त्यस्तो चिजहरू हामीले खोतल खातल गर्नै सकेका छैनौँ। मैले केही मेन्सनहरू यस्ता चिजहरू गरेको छु, त्यसमा कसैले फर्दर रिसर्च गर्यो भने मलाई लाग्छ धेरैवटा हाम्रो इतिहास नलेखिएको इतिहासहरू उद्घाटित हुन सक्ला कि भन्ने मलाई लाग्छ। त्यसले गर्दा फर्दर यसमा रिसर्च होस् भन्ने लाग्छ। लिपुलेकको कुराहरूमा पनि मैले सकेँ भने म अझै लेखौँला या अरू कसैले पनि गर्दा पनि हुन्छ होइन। यो किन जस्तो खास गरी यहाँ प्रश्न के आउँछ भने फन्डामेन्टल प्रश्न सुनिन्छ होला आवाज होइन, म कन्टिन्यू गर्छु। फन्डामेन्टल प्रश्न के आउँछ यहाँनिर भने लिपुलेकको दाइले प्रसङ्ग राइटली उठाउनु भयो, भारत र चीन मिल्दा हामीलाई फाइदा हुन्छ कि घाटा हुन्छ भन्ने एउटा राजनीतिक प्रश्न छ।